बिहानको झल्ला बासेका चल्ला चाखोडी तित्रीका, भदौ रे मास आएका पास सराद पितृका। धरती हिला पडेर गिला अब रे सुक्दैछन्, बादलका ढिका पानीका फिका डाँडामा लुक्दैछन्। कुइडाको बाड खोला रे गाड फाटेर हराउला, लेकका भैँसा गोठालो ऐस मैदान चराउला। पितृका तिथि पक्ष रे मिति 16 दिन चमन, संस्कारै सरी विसर्जन गरी पितृको गमन। स्वर्गका द्वार वार रे पार केवाड छन् हुलेका, पृथ्वी तल छन् आज भोल पितर भुलेका। पिण्डको दान श्रद्धा रे मान अर्पण गरेर, मिलन्छ मोक्ष वैकुण्ठ कक्ष जो गैथ्या मरेर। सन्ततिहरू खुसी रौन् बरु आशीर्वाद पितरको, छ छत्र छाया दायाँ रे बायाँ उनराई हितको। संस्कृति गयो खुकुलो भयो धर्म छ धराप, जडतमा अचेल भौतै छ जालझेल कर्म छन् खराब। संस्कार छुट्या देउ पितर रुठ्या उल्का छ जगतमा, पापको पाज सबैका आज दौड्या छ रगतमा। बेचिन्छ धर्म हाणिन्छ मर्म सुलभ भाउमा, आस्थाको जुवा पापको दुवा राखिन्छ दाउमा। धर्मको नाश कर्मको ह्रास परधर्म उभ्या छन्, वेद रे पुराण धर्मका भराड पापकुण्ड डुब्या छन्। बिटालो बर्ती गर्या छ धरती पाखण्डी पाराले, जनम के हो सनातन के हो बुझ्नु छ साराले। नफाली खेर संस्कारका फेर रीतिका लहरा, बस्नु छ अब मिलेर सब धर्मका पहरा। परम रे परा धर्मका धारा आस्थाका आधार, जीवन छ बाँच्या देह छ साँच्या जुनी छ अपार। हुन लागि बेला छाडेर देला पितरै पठाई, औँसीका रात चलाई हौ गात दुःख कष्ट हटाई। घरमा शान्ति मुखमा कान्ति हडमा आराम, दिएर बाइझ्या उपरी आइझ्या आशीर्वाद तमाम। दिएर बाइझ्या उपरी आइझ्या आशीर्वाद तमाम।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। पितृपर्व परम्परा पड्न नदेऊ झिला शीर्षकमी झ्याउरे छन्दको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थ्यो। बेङ्गलोर भारतमी छन् अच्याल कामको सिलसिलामी। बेदकोट 5 पोलखरी कञ्चनपुर मालको बसाइ, बझाङ बित्थड चिरको जरमथलो। खुबै निको साहित्यिक रचना कोसेली लेख्दान, सुदूरपश्चिमको भाषा संस्कृतिलाई योगदान दिइराख्दान, तसै योगदान रे त्यै उत्कृष्ट साहित्य लेखन अर्या बाफत देउडा साहित्य रतन पदक बठे लगै विभूषित छन् माधव अवस्थीजी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई यो रुबस रचना, खुबै निका शब्द आखर, खुबै निको विचारकीलाई। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नाइकीलाई रेडियो खोल्दिया हुनाले बहुत बहुत धन्यवाद छ। भदौको महिना जानाइ बटियो त भदौ महिना जाइयाका असोजको महिना आउयाका ये दुई तीन पर्व सँगसँगै पडिरहन ऐल। एक त महिना सकियो, दोस्रो रहडी महिना आउन लाग्यो, काजबारको महिना आउन लाग्यो। हुन त योपालि माला मासन पहिले काजबारको महिना हो, बुढी पोल्या त्यार लगै हो, तै पछाडि विश्वकर्मा पूजा लगै आउना छे, पितृ विसर्जनकी बेला लगै भए। तसै प्रसंगमी कैयौँ रचना छन् आजको, भोलको, पोर्केको कार्यक्रमकीलाई भणी लेखी पठाएका। वीरेन्द्र भट्टराईजीको एक रचना सुनाइहालौँ। हिटली भौवा मेरा खेत मुठा बाद्द जाइदे शीर्षकमी पाटन नगरपालिका 1 मैचाली मौर्यागडा बैतडीका मित्र अच्याल परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरामी छन् रे उहीँ बठे सम्झिराख्दान। हिटली भौवा मेरा खेत मुठा बाद्द जाइदे कि लेख्या रहेछ। सर्कभरि 9 लाख तारा टलटलानी जुन, झागो ठाली दोइले या त गाईका दुध्या थुन। चिनी ल्याई 100 रुप्या छन् कमिजै बाउलीमा, टन्न पाडी खिर पकाउला तामाकी ताउलीमा। आगो बाल्ता झोरो होलो गोठका भाँडामा, खिर खाइबर बसिरौँला खर्काली पाणामा। बासी झालो खोड भाल्या उज्यालो हुन्तकै, न्वाला पानी ले आल्ली हातमुख धुन्तकै। पका पका भातो गाँस होइगयो छकालो, हतार भइग्यो घट्ट पिस्ने हमरोइ छ पालो। उदर किन्छ गाईको लोट्या गडा कान्लो नाङ्दाइ, सोद्दाइ छन् घोगा कोसा झुकी बनाइ टाङ्दाइ। नसक्ने भ्यो खुच्याउन लाग्यो बाउँ बल त गोडो, जोत्तुइ रैग्यो घोगा डैनो बुनुइ रैग्यो तोडो। सुन्तला मौसमी आब दडिन लाग्या रसाई, चुका दाना झड्डु लाग्या पेल्ला बिजी तसाई। बिसाइहेल टिनको कन्टर लिसो बोक्द्या बुदी, फोडिहेल दतौण्या ओखर खाइहेल कोली गुदी। पारी डाङ्गा गोर्च राउनी हौ भन्ने रम्भालै, अनार दाडिम पाकी गया पाकिग्या अम्बालै। वारी त रिमझिम्या पानी घाम लाग्याको पारी, कोदो काटी सुक्यो ठिक्क आब चुट्याइ बारी। गत भट्ट चुटिसक्या चुट्टाइ रया मास, लागिजा सिरसिर्या हौवा रोकिन लाग्यो सास। फुलिजा ओसुर्ज्या फुल सम्राइ लागि भली, गया दिन फर्कन्या नाइप झल्का झलीमली। को भैंसालो कसी मेरी था गोरु खुन्यालाई, आउनी हो पहाडै फाम मालका हुन्यालाई। असौजमा धानको बालो निउडिग्यो खेतमा, किसानै त हर्कै हर्क खुसी मन पेटमा। असाढ रोप्याको मानो मुरी भइग्यो कठै, झुलिग्यो धानको बालो खुसी मन तबै। निजान्ना गडाइना आब हात आँसी समाई, काटन्ना धानका बाला सबै जना रमाई। सिरौल्या चामलको फाँको रुखा सेल पानी, मिलीजुली काम रन्नी देउरानी जेठानी। एक हात लिखुको गुड पन्तु राइना गेडा, माली गाई चरली सेरु पाती खान्ना भेडा। कि खान्छे बिन्नरी भैँसी पराल रयो लुटा, धान काटी फिज्याको घाम बाद्दाइ रया मुठा। कि त तुये आस्यै झट्ट कि त चेली लाइदे, हिटली भौवा मेरा खेत मुठा बाद्द जाइदे, हिटली भौवा मेरा खेत मुठा बाद्द जाइदे। वीरेन्द्र भट्टराईजीको रचना थ्यो। खुबै निका शब्द आखर, खुबै निको विचार, अच्याल कामकी चुचाट छ किसानकी, तसै प्रसंगमी लेखिराइथ्यो। सर्कभरि 9 लाख तारा टलटलानी जुन, झागो ठाली दैले या त गाईका दुध्या थुन। पाटन नगरपालिका 1 मैचाली मौर्यागडा बैतडीका मित्र परशुराम धाम परिगाउँ डडेलधुरामी अच्याल बस्साहन् रे उहीँ बठे सम्झिराख्दान। बहुत बहुत धन्यवाद। रुबस शब्द आखर, रुबस रचनाकीलाई बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्टराईजीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्ला हो, यिन त भयैनन् हेर।
बदेल्ला होइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन पदम खड्काजीको एक रचना छ। बझाङ पिमी पुर्ख्यौली घर कञ्चनपुरका मित्र अच्याल भारत कर्नाटकमी छन् रे वैं बठे लेखिराइछ। लाउनु छ फाट्याको लत्ता, खानो खवाई बासी, भित्ती मन रोया तापन जिउँछु हाँसी हाँसी। दाउराकी बन्चरो चाइदो, घाँस काट्नाखी आँसी, तित्याइ अन्नु बिकारै हो, बस्नु मया गाँसी। लाउँदा लत्ता लाइराख्नु छ, टाला टोली टाँसी, बाध्यताले बस्नुइ ता छ, बालो जोबन नासी। भित्री मुटु पोल्ल्या पन, बाहिर रन्छु हाँसी, सदाइँको परदेशी हुनु क्या पड्यो हो रासी। बिन्न बादल बर्सी आइझा, रुजा वर्ष रुजा, सुच्याले जिन्दगी आफ्नो मनका धुजा धुजा। हाउथाउ पन गली गया, सकिन लाइगो उजा, भरोसा छैन याँ कै कोइ, आफै होइ मन बुझा। पहाडका डाँडा काँडा वन छ रंगी चंगी, मन मिल्न्या हृदय बुझ्न्या कोइ न साथ्या संगी। हुँदा हुन् कि भनी मान्दो हौस्या माइस रंगी, रहड मानी क्या अद्दा हौ जोबन छ बिरंगी। छानु नानु पाखो ठुलो घर भयाको साणो, आँखामी रिट्याको रिट्याइ घिउ लायाको माणो। खुट्टा बिजी मरु भइगई थकाइलको काँडो, लादा भोग लाग्याकी बेला पकाइ खाँदो फाँडो। काँस्याको बट्क्या हो मान्या सिल्भरको भाँडो, याँको बसाइ दिक लागिगई बाइझाउँ मान्दो चाँडो। खिनखिन बज्याको सुन्दो भैँसी टाटो घाँडो, सपनी झलझली धेक्दो जन्म्या ठाउँको डाँडो। हृदय जल्याको जल्यै कुशल गात छैन, सोच्या जसो हुँदैन प समय साथ छैन। कसोइ पिउन्या पानी छैन, कसोइखी भात छैन, मनमरी पटक्कै भइगो कसोइको साथ छैन। मुख उज्यालो पाडु मान्दो आँसुले धोइकन, मनकी बात काँ होइ राउँदा हातले छोइकन। कैको चित्त बुझाउँदो हो कोइले त्यो रोइकन, सबै धेकी चित्त बुझ्यो चाइयैन कोइ पन। मन बिग्ड्यो मगज बिग्ड्यो, बिग्ड्यो अब मति, अचेलका जमाना पन को झान्ना रे सती। अरूखी धार्या हात झान्या आफुइ हुन्छ खती, कसैको केइ नखाइ पन हाल्न लाग्या पति। बाला फाली चुणी हाली खन्का साइब खन्का, गुल्या भन्दा तिता झिक्क छेन रया जोबनका। कोइ छैन मयालु मनका, सब मायालु धनका, जन मान्या गीतै हुन् कि बिलौना हुन् मनका, जन मान्या गीतै हुन् कि बिलौना हुन् मनका। देउडा साहित्य रतन पदम खड्काजीको रचना। बझाङ पिमी पुर्ख्यौली घर कञ्चनपुर मालका मित्र भारत कर्नाटकमी छन् रे उइँ बठे लेखराख्दान साहित्यिक रचना कोसेली। खुबै निका शब्द आखर, खुबै निको विचार, मनका वेदना भए लगै शब्द आखर इसरी है जोडिराइथ्यो कि सुणैया ध्यान दोसरा अन्त काहीँ गएन गयो, कसैले परखे डाको लाया लगै उको डाको सुणिएन जो गीत सुन्नामी आनन्द आइरैथी। जन्म्या थलो माल छ, करम थलो विदेश भूमिमी छ, तर पुर्ख्यौली भाषा आफ्नी बझाङका शब्द आखर खुबै निकेरी टिपी टापिबर रचना पठाइराख्दान। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई यो रचना कोसेलीकीलाई। रमेश भण्डारीजीले मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे बलाइ मरु चिलिमकी लेखुँ मनकी बात शीर्षकमी एक रचना लेखिराइछ। दिन उसाइ जमाना उसाइ हौसकी गली है, लाइद्यौँ कि बाडुल्या खुट्को चिलिम नलि है। तु आउँछे चिलिम चढी 8:05 की रात, हृदय भिजाउँछे कठै ज्ञान गुणकी बात। बलाइ छ चिलिम चढी संस्कृतिकी सिणी, बजाउँछे बाँसुली धुन सुदूर रेटी रेटी। दुई कुरा लेख्खो छु आज सुनसानकी रात, चिलिमसितको माया मनभरिकी बात। सुन्ना सुन्ना देउडा गीत खुसी बात लाइछ, संस्कृति साहित्य देउडा आज फाम आइछ। मन डुल्यो सयौं बटा जीवनै सुरुवात, लेखाइ पढाइ सँगै राखी साहित्यका साथ। क्या अरौँ क्या अरौँ भैछ सोच्चा सम्झनाले, साहित्यमा कलम चली हुक्का झल्कनाले। इन्टर पढाइका बेला साहित्यमा लाग्यौं, मन पग्ल्यो आत्माको विचार संस्कृतिमा बाँध्यौं। फुर्सद बेला गीत कोद्दौ जसा दिन आयालै, हुक्कासित गैलो पिर्ता अद्दो छु मयालै। कलम चलाउन्या बेला काइँखी भया गल्ती, क्षमा माग्या चिलिमसित आजि फर्की फर्की। जति छन् हुक्काकी थात ज्ञान गुण दाता, हौसियानकी बलाइ मरु संस्कृतिका ज्ञाता। पुर्खानको आन मान ए हुक्का सजायै, चिलिमकी बलाइ मरु संस्कृति बचायै। जाँ हुन्छे सत्यकी जित संस्कृतिका साथ, उसै बटा पाइला चाले शुभकामना लाख, उसै बटा पाइला चाले शुभकामना लाख। रमेश भण्डारीजीले बलाइ मरु चिलिमकी लेखु मनकी बात शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ, नीतिका वचन जसी सयानाकी अर्ती शीर्षकमी बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु 5 निनाली डडेलधुरा पहाडको जरमथलो। काँ जानु हो काँ नजानु, कसो भोजन खानु, शाकाहारी भोजन खानु, भिडभाड नजानु। कसाको संगत अद्दु, कसा बठे टाढा, जैसित विचार मिल्लो, माया लाउनु गाडा। गाई भैँसी खरिद्नु भया गाउँघरैमा किन्नु, टाढा गया धोका हुन्छ, नजान्नु नचिन्नु। एक झुटी लुकाउनकिलाइ सात झुटी बोलिन्छ, अर्खा धोका दिउँलो भन्छ, ऊ आफै डोलिन्छ। कसासित मूर्ख भन्नु, कसी हुन्छे चोरी, क्याले झोला खाली अद्दु, क्याले भर्नु बोरी। नजाण्यालै जान्नौ भन्या मूर्ख भणी मान्नु, जाण्याको सिप लुकाइदिन्या चोर उनै ठान्नु। अब्जस झोला है फाल्लु, जसले भर्नु बोरी, निको सिप इलम धेक्या अरिहाल्लु चोरी। कै दिया उपकार हुन्छ, कसालाई हो दिनु, कै ठौर बनाउनु डेरा, कसी ठौर सिन्नु। जै दियाको जस मिल्यो, उसालाई हो दिनु, जै ठौर सुरक्षा हुन्छ, वाइँ डेरा वाइँ सिन्नु। जै दियाको काम लाग्यैन, उइ क्याकी हो दिनु, दियाको लै जस हुनैन, अब्जस मात्रै लिनु। ओखती नमिल्या कैको, भर नमान्नु कैको, मूर्खको ओखती नाइथी, जमान नाइथी जैको। रात दिन घोच्याको घोचे कसो काँडो हुन्छ, लुकबर अर्याको पाप काँडो बिजिरन्छ। कसालाई दिनु हो दान, कसाको नलिनु, अशक्त अपाङ्ग भया भोका भोजन दिनु। बदमासी अर्याको धन केइ लाग्दैन काम, दान लिया चौगुना जान्छ, तैकी अर्या फाम, दान लिया चौगुना जान्छ, तैकी अर्या फाम। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु 5 निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। डोटीरत्न कोशराज बोहराजीको रचना छ, श्राद्ध पार्वण पुष्प समर्पण शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। स्वर्ग है पितर आया पन्यौ बठै आउँसी, आफ्नी तिथिमै श्राद्ध भोग खाना हौसी। विधिपूर्वक श्राद्ध अर्या पितर हुना खुसी, पितर रुठ्या बिथिति है घरमा हुना दुखी। 16 श्राद्ध लसुन प्याज नखान दारु मासु, पितरको आत्मा दुखी ढल्ल खित्ता आँसु। पितरले सराप दिया घरमै बिथिति, जन खाइदिय दारु मासु जन लाग कुमति। जैका हुन्छे झाडु पुछा लिपोत भितर, धूप दीप बाल्य धेकी रम्दान पितर। जैका घर दारु मासु गन्नले टन्क्याका, साफ सफाइ नभयाको माखा छन् भन्क्याका। पितर लै देउताइ सरी रुठ्याले सराप, उइ घर हुनिन शान्ति कभैलै खराप। उनै पितर खैरो खण्ना भलो पाइन नअर्या, विधिपूर्वक भलो अर्या देउताइ समान मर्या। सुख शान्ति समृद्धि हुन्या पितर भया दाइन, गोठ पाणा थिति हुने सबै लाग्दा लाइन। जै पितरो पाछो हात्ती उइगी रुल्ला टुल्ला, भान्जा भतिजा चेल्या घर सरादमै डुल्ला। कसैकी औताली जन हौ रौ सबैको जडो, जन्म्या बर चेलो चेली कोइ जन नजाउ खड। मर्या चाइन्या सरादकी बुढिया सहारा, परापूर्व कालबठे चल्याको पहरा। पितर लै देवतुल्य वर्ष दिनको पर्व, सरादमा आजा पूजा हिन्दूभरिको गर्व। भान्जा भान्जी दिदी भिना चेली बैनी ज्वाइँ, निउतो दिया इष्टमित्र आउना भया काइँ। वर्ष दिनको पितृपर्व सबै भेटघाट, चेली बैनी नातिनतिना भान्जा मित्र राठ। पितर प्रसन्न हुना सबै नाता आया, यथाशक्ति दान दक्षिणा श्रद्धापूर्वक ख्वाया। बुवा सराद दशमीको श्राद्ध पार्वण, पितृदेवलाई श्रद्धाञ्जली पुष्प समर्पण, पितृदेवलाई श्रद्धाञ्जली पुष्प समर्पण। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइथ्यो। श्राद्ध पार्वण पुष्प समर्पण शीर्षक राखबर। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो साहित्यिक रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले जनजीवनमाइ रामायणको प्रभाव शीर्षक राखबर लेखिराइछ एक रचना। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माल बसान रे वैं बठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान। आध्यात्म वाल्मीकि रामायण संस्कृतमा थिया, सबैकी पड्डाकी सजी भाषा बनाइदिया। आदिकवि भानुभक्त साहित्यका तारा, नेपाली अनुवाद अर्‍यो जाणन्छ जग सारा। पूर्व पश्चिम उत्तर दक्षिण एकै तारमा बादी, भाषाको प्रचार लै भयो खुसी भए आबादी। उइ जमाना सञ्चारका माध्यम पन केइन, काइँ काइँ त रेडियो पन थियो कि थिएन। बुढापाका स्त्री पुरुष एकै घरमा बसी, रामायणको पाठ सुणन्थ्या तनमन ध्यान कसी। उज्यालोमा झरो कुप्पी काइँ लालटेन हन्ती, रमाइलो साधन मात्तर गोरा जाँत जन्ती। कथा सुणी कोइ रुनाथ्या, कोइ त भजन गरी, भक्तिभावमा डुबिरन्थ्या सम्झी राम हरि। तसोइ बित्यो बचपना लै रामायणको ध्यान, गरिरन्थ्या पढिरन्थ्या गाउँमा ठुलो मान। भाषाको प्रचार लै भयो धर्मको सम्झना, आचार विचार शुद्ध हन्थ्या सुन्दर थी रचना। एक साथीकी याद आउँछे शंकर दत्त नाउँ हो, ऐल छन सर्की लोग घट्टी गाडा गाउँ हो। सुरिली भाकाका धनी लय मिलाई पढन्थ्या, सँगै बसी सँगै पढी खुपाखर जोडन्थ्या। हिन्दीमाइ श्रृङ्खला जब रामायणकी बनी, ठुलोइ प्रचार प्रसार भयो, फैलियो सनसनी। नेपाल भारत एसियामा हिन्दू धर्मवादी, अन्य धर्मी जन पन हेरन्थ्या ध्यान दी। हिन्दी टिभी श्रृङ्खलाले खलबली मचायो, लुप्तप्राय रामायणलाई केही हदमा बचायो। तैपछा त धारावाहिक अनगिन्ती निकल्या, महाभारत सुपरहिट भई और कति चल्या। उइतिर अवधी भाषा तुलसीदासले लेखी, तुलसीकृत रामायणलाई भौतै वर्षदेखि। भारततिर प्रचलन थ्यो, पढन्थ्या घर घर, राधेश्याम छन्दमा थ्यो दशैं वरपर। राधेश्याम रामायण त रामलीलामा पढी, लीला अथ्या कलाकार संवाद रगडी। दक्षिण भारततिर एक कम्ब रामायण भणी, आफ्नै भाषामै लेख्यो कीर्ति गणी गणी। तै रामायणमा रावणको हन्थ्यो जसगान, दक्षिण भारत द्रविड दिना रावणलाई मान। हिन्दी टिभी सिरियलले नेपालमाइ पन धार्मिक कथा हेद्द सुण्न फर्काइदियो मन। तैहै पूर्व जमानामा नेपाली जगत किताबैका भर हन्थ्यो सुण्याको फगत। काशी बनारसी बठे छापीबर आउन्या, ठुल्ठुला नेपाली पुस्तक जनताले पाउन्या। भानुभक्त रामायण त नेपाली जनजनमा रची पची बस्याको थ्यो प्रत्येकका मनमा। महाभारत रामायणको ठुलोइ प्रभाव थियो, भाषाको प्रचार अद्द निकै योगदान दियो। नजान्न्यालै मेहनत गरी बलै बल पढी, लय मिलाई गाउन पस्या आस्था मनमा गडी। आब मान्स भाज्ज पस्या हिन्दू धर्म छाडी, मझधारमा अड्किरैछ संस्कृतिकी गाडी। त्याग तपस्या योग ध्यान कर्तव्य पालना, रामराज्यको ध्येय राखी राज्य सञ्चालना। भक्ति रे मुक्तिको बाटो सबै धेकाइदिन्या, रामायणकी विशेषता छ हृदय बिउजाइदिन्या। वृद्धावस्था आइपुज्याकी आयो इल ममा, केही लेख्या अवसर मिल्यो हुक्का चिलिममा। केही प्रयास डोट्यालीमा श्रोतासम्म ल्याउन, अर्याको सफल पढौ जस जस पाउन। रामायण रामकी गाथा अलौकिक विचित्र, पढ्यालाई त पुण्य हन्या सुन्या कान पवित्र। काइँ सताउँछ लोभ मोह, काइँ सताउँछ काम, मन्दा लोक झल पडी गई हरे राम राम। पापैको छ लाउनु खानु, पापैको सामना, हुक्का चिलिम बिउजाइदिए सियाका जमाना, हुक्का चिलिम बिउजाइदिए सियाको जमाना। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। जनजीवनमाइ रामायणको प्रभाव शीर्षक राखिबर दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। खुबै निको विचार साहित्य रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बस्दिया सुण्दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8 बजबर 5 मिनटमी आजि भेटघाट होली, उहै पैली रेडियो खोलबर बस्दिया, उज्यासम्मैकीलाई नमस्कार।